म आज चाहिँ सकेसम्म चाहिँ नानीलाई अब खतरा प्र्याङ्क गर्ने उमा छु हैन, जमर्कोमा छु। छोली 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 अयो अयो छोली। हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै welcome back छ मेरो च्यानलमा। चाहिँ के छ कसो छ नाइ नौलो खबरहरू आइबजहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु। अनि आज चाहिँ धान दिवस यानि कि असार 15 सबैजनाले चाहिँ धान दिवसको एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि अब हामी चाहिँ दही चिउरा बनाएनौँ क्या, आज चाहिँ बनाउने अब बनाउने हो। सबैजना नानी पनि स्कुल गएको, सबैजना अनि एकमुष्ट हुन्छ भनेर चाहिँ बिहान चाहिँ खाना खाइहाल्छ भनेर बनाइन। अनि हामी यहाँ देख्दै के अरे अनि त्यहाँ लगाएर हामी चाहिँ त्यत्तिकै छतमा बसिराख्यौँ होइन, आगो फुक्दैछु त्यहाँनिर। अनि अब सुकुटीहरू बनाउनु छ, अनि त्यहाँ दही चिउरा बनाउनु छ होइन। म चाहिँ बनाउँदै गर्छु, हजुरहरू हेर्दै गर्नु होला है। हाम्रो सुकुटी झिक्ने कार्यक्रम भइरहेछ। आज चाहिँ सुकुटी यहाँ छ साथीहरू होइन। ओ झऱ्यो झऱ्यो झऱ्यो, घाममा सुकाएको सुकुटी हो यो चाहिँ। मैले सुकुटी पसल छोडेको जति वर्ष भयो, पसल छोडेको त्यति वर्ष हो नपकाएको भयो होला, 2-3 वर्ष भयो होला। 2-3 वर्षको बाद बल्ल सुकुटी पकाएको। ओहो धेरै वर्षपछि घरमा सुकुटी पाकेको त भाइ। गोर्खा मसला खै ग्रेभीवाला सुकुटी हुन्छ यो त। पहिले पहिले पसल गर्दाखेरि होइन सुकुटी क्या म यस्तै घाममा सुकुटी यसरी नै घाममा सुकाउँथेँ नि त। घाममा सुकाएर अनि त्यहाँ लाएर सबै सेलौटामा पिसेर खानिदिन्थेँ रक्सी खानेहरूलाई होइन। अनि कस्तो मिठो बनाउनु भयो तपाईँले सुकुटी भन्थ्यो क्या। अब 2-3 वर्ष त भइसक्यो पकाउनु छोडेको। असार 15 सुकुटी पाक्दैछ ल। टेस्ट गर्नु त नुन लगाउनु लागेन। ल लागेन र। कस्तो छ सुकुटी? कस्तो बनाउँदो रहेछ बुढीले सुकुटी?
एकदम मिठो।
मिठो हो भनेपछि मैले मिठो बनाउँदो रहेछ सुकुटी। ल
यस्तो त टन्नै
हो तपाईँले खासै सुकुटी खाने त के आज दिएको।
मिठो है।
सुकुटी बनाउँदाखेरि अरू अदुवा लसुनहरू काटेर हाल्छ नि त, म पिसेर हाल्छु क्या, त्यसो टेस्ट छुट्टै आउँछ क्या। मैले पहिले पसल गर्दा पनि भट्टी थियो नि, सानोतिनो भट्टी अनि किराना पसल थियो नि त, त्यो बेला पनि सधैँ पिसेर हाल्थेँ। ढुटो मसला हाल्यो भने अलिअलि त्यो मिक्स मसलाहरू हाल्थेँ। अनि अदुवा लसुन अनि हल्का जिरा, जिराभन्दा पनि धनियाँ धेरै क्या, धनियाँ हल्का पिसेर हालेर अनि गर्थेँ कि अलिक टेस्ट आउँछ क्या। त्यस्तो भयो भने चाहिँ पुरा लोकल स्टाइलमा बनाउँथेँ क्या। सो मलाई चाहिँ के लागिरहेको भने होइन, मलाई चाहिँ साथीहरूले अस्ति नैबाट होइन नानीसँग इग्नोर प्र्याङ्क गर्नु न दिदी, इग्नोर प्र्याङ्क गर्नु न भनेर भनिराख्नु भएको होइन। यस्तै भयो, कहिले के कहिले के गर्दाखेरि पाइएन होइन। म आज चाहिँ सकेसम्म चाहिँ नानीलाई अब खतरा प्र्याङ्क गर्ने उमा छु होइन, जमर्कोमा छु। किनभने अब कतै नै गएको होइन नि त, अब खासै धेरै काम पनि छैन। आज हाम्रो असार 15 डेन्जर तरिकाले मनाइयो। अब एकछिनमा अब दही चिउरा मोल्छु, अनि त्यसपछि नानी अब एकछिनपछि चाहिँ स्कुलबाट आउने बेला हुन्छ, जुनमा साथ दिए मलाई ड्याडीले पनि दिनुहुन्छ होइन, दिनु पऱ्यो होइन, हाँस्ने होइन, उ गर्ने होइन होइन।
भने त
जे गरे पनि म प्र्याङ्क गर्छु होइन, इग्नोर गरे पनि जे गरे पनि इग्नोर गरे पनि म धेरै बेर चाहिँ गर्न सक्दिनँ होइन। एक दुई घन्टा नि गर्न सक्दिनँ, किनभने नानी रोइदिइहाल्छ नि त। नानी त मलाई त एकदम छोड्दै छोड्ने होइन क्या, मलाई त एकदम उसको सबैभन्दा ठुलो नै मै हो होइन, उसको लागि चाहिँ क्या। अब हेरौँ होइन कस्तो हुन्छ, अब कुन चाहिँ जे प्र्याङ्क गरे पनि म चाहिँ आज छोरीलाई चाहिँ स्कुलबाट आउने बित्तिकै प्र्याङ्क गर्छु होइन। कृपया नराम्रो नसोच्नु होला हजुरहरूले। अनि अब भनौँ न नानी रुन्छ कराउँछ, अब त्यस्तो देखेर चाहिँ ब्याड कमेन्टहरू यताउति चाहिँ नसोच्नु होला। यो चाहिँ हाम्रो जस्ट इन्टरटेनमेन्ट अनि प्र्याङ्क हो होइन, प्र्याङ्क भने त प्र्याङ्क नै हो, अब सबैजनाले बुझि नै हाल्छ अनि। सो हेर्दै गर्नु होला, म एकछिनमा अब भिडियो गरिहाल्छु। स्ट्यान्ड लिएर आउनु पऱ्यो नि त, स्ट्यान्ड लिएर आउनु। नानी र नानीको साथी चाहिँ बाटो बाटो गफ गर्दै आयो होइन, उसको ब्याग चाहिँ बोक्न नसक्ने रे, साथीको ब्याग चाहिँ बोकेर आइराख्यो उसले। हेर ओहो हातको भाउ लाउँदै गफ गर्दै आहा त्यसले। अनि नानीलाई चाहिँ म फर्स्ट टाइम हो नि त प्र्याङ्क गर्ने, सक्छ सक्दैन रहेछ नानी प्लस म होइन, म बोल्दै बोल्दिनँ त्यसले जे भने पनि। अब के अरे सक्छु कि सक्दिनँ पहिलो कुरो प्लस त्योसँग नबोलिकन बस्नु सक्दिनँ
झऱ्यो भने झड्याम
उतै ठाडो छ, बस्यो नि बसिहाल्छ नि।
होइन, त्यही हो। कस्तो हुँदो रहेछ है साथीहरू रियाक्सन।
त्यसरी राख्नु सकिन्छ नि।
म चाहिँ यहाँ दही केरा बनाउँदैछु होइन, यहाँ केराहरू छिलिँदैछु। म यही काम गरेर हुन्छ नि त अलरेडी, अनि नानी अब आएर बोलाइहाल्छ, डाइरेक्ट यहीँ आउँछ माथि चाहिँ। अनि जसमा मम्मीले पनि साथ दिनुपर्छ, नकराइकन बस्ने कि मम्मीलाई बेसरी पेट दुख्या भनेर भन्नुपर्छ, नहाँसिकन चुप्प लाएर कि आफ्नै तालमा खाइरहनुपर्छ कि भन्नु भएन।
के बस्नु भएन,
फेरि नानी रुवादै हेर मम्मी पनि रुने होला। तल जान्छु, छिटो आएर तल जान्छु हो क्या।
गइहाल्नु चन्दन आइपुग्यो।
ए यहाँ बनाउँदैछु म चाहिँ चिउरा के के सुकुटी र चिउरा यत्रो भाँडामा खानु भए मम्मीले चाहिँ पुग्छ। तलैदेखि बोलाउँदै आयो क्या नानी।
भर्खर भन्ने होइन, म स्कुलबाट आएर पनि पढेर पनि आएको छु। मम्मी, आज हामी किन छिटो आयो भन्ने? मम्मी, बाबे, मम्मी, बाबे,
के भयो? हुन्टो हजुर के भयो? बोल्नु न। यहाँ त सुकुटी खाने अब।
आया सानो पेट दुखो, आया पेट दुखो, पानी आउनु छिटो, आया पेट दुखो, पानी ल्याउनु छिटो, पानी, आया पानी छिटो।
हेर।
प्रियाङ्क गरिदिएको झन् ढलेर पानी खुवाउन आउँछ मम्मीलाई, मम्मी बाहिर ढले ढले आऊ भित्र बसेर रुवाएर रहेछ। आमा भएन नि त। छोली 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 छोली, आयो आयो छोली, अब हात्यो छोली, हात्यो हात्यो हात्यो, खोइ त हात्यो हात्यो नि त। पर्याङ हो क्या, पर्याङ, it's a prank. तर साँच्ची मलाई पेट दुख्यो यार, म ढल्या नि तल, तिमी आउँदै आएन उठाउनलाई, म उठाउन आउँछ कि भनेर त सिगान आयो, उठाउनै आउँदैन भने कि कस्तो। आयो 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 पोल्याङ गयो पोल्याङ, फेरि हाँस हाँस सिगान निक्ल्यो तिम्रो त्यहाँ। तिमीले क्यामेरा सेट गरेर देखाएको थिएनौ? ऊ त क्यामेरा थियो नि त, हेर्नु पर्दैन। मम्मी यसो फर्केर हाँसिरहेको थियो। लास्ट सिन होइन, म ढलेको बेकार लाग्यो भनेर क्या, नानी रोइहाल्यो उठ्ने। अनि मलाई सबैजनाले नानीसँग इग्नोर प्र्याङ्क गर भनेर कमेन्ट गरे हो नि त होइन। अनि जब आधी घन्टा 15 मिनट इग्नोर प्र्याङ्क गर्दा त यो ताल छ, बोल्दै नबोलेपछि अब त्यो झन् 24 घन्टा गर्नु भने त आमा मेरो छोरी त खाँदा नि खाँदैन, रोको रोयो, सुत्दा नि सुत्दैन, कोसी त मान्दैन भन्दैन। यो चुप्पी। अनि यता हेर्नु, कस्तो लाग्यो प्र्याङ्क, कस्तो लाग्यो? आइदियो नि त लु। अब त फुक्को भयो, फकाउनु, अब त फकिनुपर्छ के। ल हाँच्यो सानो, हाँच्यो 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 हाँच्यो, ल चुप्पी ल।
दुना दुना भाग लाग्दै को खाना सुकुटी भए जे तपाईँहरूले
आमा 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 त ल भयो, यता ल ल उता हेरे कस्तो डेढ आएर त नि।
बाहिर
भयो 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 भयो,
भाउजू के टोक्नु सक्छ होला।
काटेर थिचेर खाने।
हाँद्यो नि त, हाँद्यो नि त, हाँद्यो छिटो, हाँच्यो छोरी, हाँच्यो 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 चाहन्छु ल, हाँच्यो हाँच्यो हाँच्यो, गुची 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 गुची, हाँच्यो हाँच्यो हाँच्यो
दही अलिक तर्पण छैन।
हाँच्यो हाँच्यो, ल ल प्र्याङ्क गरे हो क्या यसले मलाई भने उरोमा हाँच्यो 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 हाँच्यो, भयो भयो भयो, हाँद्यो उता हेरेर हाँद्यो नि त, ल उता हेरेर हाँद्यो, इसिक्का हाँद्यो नि फेरि मलाई गाली गर्छ क्या अरूले। ल अनि ऊ हो नि त प्र्याङ्क हो नि त, यो छोरो प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो। अब दही चुरा रेडी भइसकेको छ होइन, आगोलाई लगाइदिनु पर्यो पहिला, अनि त्यसपछि सबैजनालाई खान दिनु पर्यो दही चुरा पहिले। लाउनु दही चुरा अहिले बना भर्खर।
अहिले बनायो भर्खर हामीले बनाएको होइन, उहाँ माथि छ।
खाऊ नि त।
खानु तपाईँ, खानु त, खानु त कस्तो लाग्यो? चिनी लाहा लागेन? दही चुरा टिका लाउनु पर्दैन?
बिर्सेछ आफूले चाहिँ लगाएन।
मैले त खाएकै छैन। त्यही
मासु अब
तपाईँलाई दिएर खाने भने पहिले खाने अनि पछि बल्ल टिका लाउने। ल गुल्ले भए चिनी ला।
मिठो भए।
ल ल गएँ म। ल ल लिनुहोस्, टिका लाउनु भयो, खानुहोस् त, यता हेरेर खानुहोस् न।
पाइता भए।
मिठो हो? मौसा नबोल्ने हो, बोल्न आउने मौसा हो। सकिसक्यो प्र्याङ्क त। अनि सुकुटी नि बना नि छोरो।
त्यो दहीसँग जस्तै छ नि।
मिठो लाग्यो? मिठो छ हो। हाम्रो चाहिँ दही चिउरा खाने कार्यक्रम भइरहेको छ। सकेर केरा छ, खानु न।
के भरे मोल दिन्छु बाउ र दिदीलाई।
हुन्छ। मम्मी नबसेर मम्मी चाहिँ नानी रोयो भने हेर्न सक्दैन जानुभयो प्र्याङ्क गर्दाखेरि। देख्यो आमाले तिमी रोएको हेर्न सक्दैन भनेर कोठामा गएर बस्नुभयो। प्र्याङ्क गर्दाखेरि सबै सामेल छ, हामी सबै सामेल छौँ, हामी सबै सामेल छौँ, म मात्रै होइन है। हस् हस् हस्। ए हाँस न, म यहाँ हाँस हो। मेरो नानीको दिनभरिको ब्याट लग यस्तै हुने भयो, फकाउनु पर्यो।
बिचरा दिनभरि पढेर आएको थियो, घर आएर झन् ख्याङख्राङ खुङख्रुङ रोइदियो। त्यसो बिचरा फको अब
ए फकिहाल्छ नि मेरो छोरी, फकिने कति बेला लाग्छ नि। ल
जब एउटा त उहाँको घरले फकाउनु भएको त
हाँसेर देखाइदेऊ न ड्याडीलाई, फक्याएन भनेर। फक्याएन तिमी? हाँसेर देखाइदेऊ न।
खै म मेरोबाट हेर्नु पऱ्यो।
लो ड्याडीको अगाडि हाँसेर देखाइदेऊ, लो ड्याडीलाई हाँसेर देखाइदेऊ।
दाँत मिचिकै देखाइदियो।
फेरि हाँसेर देखाइदेऊ त ड्याडीलाई फेरि उता।
त्यस्तो हाँसोले हुँदैन तर म मान्दिनँ, झन् उसको सपोर्ट दिइरहेको छु झन्।
झ्याउकुरी झैँ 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 गरेर कराइराखेँ होइन। साथमा छ दुध र दही। अब ठुल्फुपू घर जाँदैछु कि, त्यहाँ चाहिँ हामीले चाहिँ हँसिया ऊहरू अर्जापना दिएको थियो क्या। अब यतातिर चाहिँ आरन काम गर्नलाई चाहिँ जुठो पऱ्यो नि त, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उता बर्थक ठुलफुपूहरूको घरतिर गएको थियौँ। अनि हिजो गएर पुऱ्याइदियो, अनि आज बेलुका आउनु है भनेर भन्नुभएको थियो। अनि अहिले जानु पऱ्यो, अनि फेरि फुपूलाई भेट्नु पऱ्यो। हामी त फुपू भन्दैनौँ कि दिदी भन्छौँ नि त होइन। देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ, बर्खा आइसके पछाडि यस्तो यस्तो हरिबिजोग हुन्छ कि हिँड्ने बाटो चाहिँ। यतिमा पनि ढलान गर्न सक्या होइन, के भएर पनि थाहै छैन। यस्तो विधि ऊ छ कि हिलो छ कि बाटो हिँड्नै सक्दैन। हामी चाहिँ जसो त्यसो गरेर हिँडौँला होइन, बच्चाहरूलाई धेरै गाह्रो हुन्छ नि त। आज असार 15 यतै रोपिदिने क्या हो धानको बिउ ल्याएर भने। ए आमा, अनि तपाईँहरूकोतिर नि यस्तै छ बिजोग बाटोहरू? हाम्रोतिर त यति बिजोग छ। टक्क लाएर हामी चाहिँ दिदी घर आइपुग्यौँ। भेना त हो दही र दुध भाँडा खन्याउनु, भाँडा चाहिँ लिएर जाने।
भाँडा लिएर जाने।
भाँडा चाहिँ लिएर जाने। त्यहाँ एउटामा दही छ, एउटामा दुध छ। म चाहिँ साथीहरूलाई यहाँ के देखाउँछु भने लहरे मेवा मैले अहिलेसम्म देखाएको थिएन होइन। मैले देखाएको कुरा त देखाउनु पऱ्यो नि त।
पैसा छ बिहा त्यो फेरि भाडा पनि छ।
हजुर भइरहोस्, रक्सी पानी ठाउँ भयो हाम्रो दिदीहरूको चाहिँ होइन। यो लहरे मेवा अरे होइन, यस्तै यस्तैमै फल्यो भने होइन दिदी, यस्तैमा झुन्डिन्छ अरे क्या लहरे मेवा। मैले अझसम्म देखाएको थिएन।
दाना दुईटा तिनवटा दाना झुन्डिन्छ।
हो फल्यो भने बोलाउनु है। ए यस्तरी फुल झर्दो रहेछ, फुल पनि बास्ना आउने कस्तो राम्रो क्या। फुल पनि देख्न सक्नुहुन्छ होइन। मैले अझसम्म देखाएको थिइनँ भने क्या यो लहरे। मलाई त लहरे आँप हुन्छ भन्ने कुरो पनि थाहा थिएन। हामीले त ऊ त्यस्तो भनौँ न ऊ त डल्दै देखिरहेको बानी भयो नि त, त्यही भएर।
यो ल अरे
लहरे मेवा अरे कहाँबाट ल्याउनु भयो बिउ?
यो आफै उम्रे हो, आफै उम्रे हो, कहीँ ल्याउने आफै उम्रे हो।
आफै उम्रे हो।
ल जाऊँ न त भेना, जाऊँ उता तल।
कहाँ जाने?
अरे म त त्यहाँ बोटकेले होला बाँदर खायो क्या भनेर त भेना पो हुनुपर्छ।
पैसा तिर्नुपर्छ, म तिर्ने होइन, कसो जाने हो?
यस्तो मेवा मात्रै देखिरह नि त मैले त, यस्तो मेवा मात्रै। ल अरे मेवा पहिला दिदीले खाजा के के बनाउनु भएको छ?
म त घर
काँक्रो
काँक्रो देख्यो यो
यत्रो यत्रो भनेर काँक्रो।
कहाँदेखि
साँधेको होइन कि यस्तो के सानोले त यस्तो केही नै हाल्दैन नि त, काँक्रो गऱ्यो भने त के के हाल्छ देख्नुभयो?
हामी त सबै थाहा हाल्छ, खुर्सानी, मसला, नुन जे पनि हाल्छ।
मसला नि हाल्छ क्या।
मलाई यो चिउरा धेरै हुन्छ जे।
भेनालाई दिन्न, भेनालाई भेनालाई।
ए मलाई कतिलाई होइन,
भेनाले के
मलाई पनि धेरै हुन्छ, म पनि थो निकालेँ।
अलि त के त धेरै एक मेरो गाँठी छ
तपाईँ पनि ग्यास्ट्रिक छ अरे?
यो पनि खानु
तपाईँ रक्सी छोड्नु भएको भएन नि कहिलेदेखि?
छोडिदिएको त भयो अस्तिदेखि भयो। ल ल चिउरा तैँले खाइमा खा
तपाईँ नि खानु नि दिदी।
खा खा।
खानु खानु खानु, भोक लाग्यो होला खानु।
तपाईँले कहिले छोड्नु भयो नि रक्सी?
मैले कि दिएँ घन्टा भइसक्यो
एक घन्टा भयो
दिँदा लाग्नु आउँछु भनेदेखि नखाएको
साथी भन्नलाई।
म सोध्दै नसोध्दै खाएँ फेरि।
खा खा खान्छ खाने त यो मिसाउन मासु चिउरा कुरो
मासु यो दुईजनाले हेली पुग्छ।
ए पुग्छ, दिदीले खानुहुन्छ।
दिदीले त खा भनेदेखि।
ल साथीहरू, हिजो चाहिँ हामी चाहिँ फुपू घर गएर अनि त्यसपछि अनि सामानहरू त्यो अब जुन अर्जापना दिएको थियो नि त्यो सामानहरू सब लिएर आयौँ होइन। नानी चाहिँ यहाँ स्कुल जान भनेर रेडी भएको छ। कालो पो आयो, म ब्याक क्यामेरा लाउँछु है, कस्तो कालो आएछ र। अनि हिजोको प्र्याङ्कले चाहिँ नानीलाई चाहिँ बेलुकासम्म नि अलि भइरहेको थियो होइन, मुड अफ भइरहेको थियो क्या यसको चाहिँ। अनि त्यसपछि त एकदम ह्याप्पी भइहाल्यो नि, त्यही माथि झन् मैले छोडेर गएको होइन। तिम्रो सबैभन्दा माया लाग्ने को?
मामी।
के थियो त मम्मी बोलेन भने त उसलाई त के हुन्छ है। मम्मी बोलेन भने तिमीलाई कस्तो लाग्छ? नरमाइलो लाग्छ, रुनु लाग्छ हो? हो अब कहिले पनि नगर्ने ल चुप्पी गरौँ आमा। अनि मेरो छोरीलाई चाहिँ हिजो मैले प्र्याङ्क गरिदिएँ हो नि त। अनि आज चाहिँ त्यही भएर यस्तो यस्तो पनि कस्तो पनि हुँदो रहेछ नि, अलिअलि यस्तो चिजहरू गऱ्यो भने चाहिँ अलि माया बढ्दो रहेछ होइन त, माया बढ्छ बढ्दैन। अनि त्यहाँलाई अहिले नानीले त हिजो त्यस्तो गरे भएर होला कि के होला, एकछिन छोडेको छैन क्या मलाई होइन, एकछिन पनि छोडेको छैन। अहिले पनि अब स्कुल पुर्याउनु जानु लाग्दै हो होइन, अब टक्क लगाएर स्कुल नानीलाई स्कुल पुर्याएर आउँछु, त्यसपछि हामी खेतमा जाने हो। तिमी होमवर्क गरेर बस है सानो, हस् हस् ओके।
हस् हस् ओके।
ल ल जाम अब, जाम जाम जाम, स्कुल जाने बेला हस्।
हट मेरो चप्पल। भोटे पुन्टे आइज्यू
स्कुल जानलाई ओ कराइरह,
आइज्यू
स्कुल जानलाई बोलाइरह साथी पुर्याउनलाई,
आइज्यू भोटे।
माथि बसेर कराइरह भोटे चाहिँ। फेरि भोटे कस्तो छ नि, पुन्टे नउठेसम्म आउँदैन, कराएरै मात्र बसिरहन्छ, पुन्टे नै आउनुपर्छ क्या उसको लागि चाहिँ। हेर न कुन कुन आउँदो रहेछ, कुन कहाँ बस्छ। ओ फुद्रु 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 कहाँ गयो त्यो? यताबाट नि आउँदै अर्को नि, त्यो चाहिँ बुढो भयो नि त, अहिले अल्छी भयो। के हो स्कुल पुर्याउनु जाने हो फेरि? नानीलाई पुर्याउनु जाने हो? ओहो लो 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 ल हिँड, ल ल ल लिएर हिँड त, म ब्याग लिएर आउँछु। ल ल ल ल जा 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 ल जा ल ल ल जा जा ल जा नानीसँग जा जा जा। हामीले चाहिँ कुकुरलाई नलिकन गएको होइन, कुकुरहरूको रुवाबासी चल्यो साथीहरू, सुन्न सक्नुहुन्छ। यता खैरे यता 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 भोटे। हामीले चाहिँ ए कराएर रोएर त्यो खैरे हेर्नु न, खैरे बेसरी करायो भने पर। आज चाहिँ नलिकन जाने, किनभने बिहानदेखि दिउँसोसम्म वहीँ हुन्छौँ हामी, अनि फेरि पानी पऱ्यो भने रुच्छ भनेर लिएर जानु नखोजेँ क्या। फेरि त्यही माथि ओहो बिउबारीलाई मल हालिदिनु भने त बिर्सेछ मल ल्याउनु, अनि फेरि बिउहरू सबै कुल्चिदिन्छ नि त, त्यही भएर नलिकन जाने भनेर आइहाल्यो होइन। ए उनीहरू त कराएर ओहो कहाँ जानु भयो, सबै हिलो हिलो भएर ओहो यति भद्रगोल पो हुन्छ होइन हिँड्नलाई। कुलेसो काटिदिनु भयो।
अनि भोटे आएर दबाए, हामीले खानै ल्याएन क्या भोटेहरूलाई, भोटे पुन्टेलाई घरमै छोडेर राखिदिएँ नि त। ऊ त उहाँ कहाँबाट छिरेर आएछ। फेरि सँगै वा फेरि सँगै हिँडेको बानी पनि भयो होला उनीहरूलाई। उनीहरूलाई पनि कस्तो लाग्छ, हामीलाई पनि कस्तो कस्तो लागिरहन्छ लाग्न त। भए पनि पानी आयो भने रुच्छ नि त। अनि हामी पो लो अब छाता उडिन्छ, उ गरिन्छ भनौँ न होइन, ऊ भइन्छ। उनीहरू त जति पानी पर्छ झन् त्यति रमाइलो लाग्दो रहेछ, हिल्लै भएर फोहोर भएर गनाएर है उधुङ गर्छ क्या उधुङ। त्यसपछि मेन कुरो खानै लिएर आएन क्या तिनीहरूको भात। हामी यिनीहरूलाई लिएर जाने भनेपछि चाहिँ मैले एक्स्ट्रा भात हालेरै हिँड्थेँ, तर मैले यिनीहरूलाई भातै लिएर आएन क्या। फेरि थोरै दिएर आफूलाई चित्तै बुझ्दैन होइन, आफ्नो पेट जस्तै लाग्छ यिनीहरूलाई नि। गयो जान त, फेरि पछि पछि आउला नि।
खुट्टामा एक गुलेली भेटेको थियो त।
गरा यहाँ चराको बच्चा हेर्न आएको कि, चराको बच्चा त उड्ने बेला भइसक्यो रहेछ, सुन्ने बित्तिकै उड्यो। कता गयो? यतै आएको थियो। खोइ खोइ ए उहाँ रहेछ नि। ए हेर आमै त उल्या हो तिमी, उल्या हो? आमा आबे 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 जाने होइन नि सानो। आमै उड्ने होइन नि त, खोर छोडेर जाने हो त। ए सानैदेखि तिमी झन् सानैदेखि मेरो मोबाइलमा क्याप्चर भएछौ होइन। आमा यत्रो भइसकेछ। इहि कस्तो रमाइलो लाग्यो आमा। ऊ फेरि लगेर गुडमै राखिदिनु पऱ्यो यसलाई चाहिँ। एउटा त कहाँ गयो कहाँ गयो, यहीँ बस्यो। ऊ थुक्का कहाँ जाने हो आमा? ल अब हाम्रो काम सुरु हुन्छ टक्क लाएर। त्यसको छेउ खने होइन, त्योबाट योबाट अनि यहाँबाट यसरी भ्याउँदै यसरी जानु पर्ला। अब काम सुरु गरौँ, पानी खाऊँ, काम सुरु गरौँ। टक्क खाना खानु भनेर आएको होइन, यो मौका पारेर चाहिँ पानी उताबाट यस्तरी आएछ कि है, देख्न सक्नुहुन्छ। पानी सरर सुसाउँदै आएछ। अब यो पानी नरोकेसम्म कसले काम गर्ने?
त्यति उठेर बाहिर बसेर चिया खाँदा पनि धेरै नै खुसी लाग्यो नि, टाँटो भयो भनेर।
सबैजना खुसी भयो।
सबजना खुसी भएको थियो नि।
ल अघि भर पानी परेको थियो, अहिले फेरि घाम लाग्यो होइन। खाना खाएर एकछिन आराम गर्छु भनेको हरदिदीले झ्याली गरिदिएर पर्दैन भन्दा नि सुई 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 भन्दैन भने खुइ खुवाएर आली काटिरहनु भयो क्या हरदिदी।
अरू भ्याउनु लाग्यो।
एउटा गरेर भ्याउनु लगाइसक्यो हरदिदीले। अनि ऊ हे भ्याइसक्यो उसले, खुइ खुइ आएको छ। कति जानु लाग्यो भने यतै तलतिर जानु लाग्यो भन्छ, के भन्ने पर्दैन भने होइन। अस्ति बिउरा आउँदा थियो नि साथीहरूलाई मैले देखाएको थिएँ नि त, के अरे नुन नखाएर नसक्या भएर पो राखिदिए त म। अनि कहाँ आयो अहिले पर्थ्यो त नि, पर्दैन भनेको ऊ आएर खुइ खुइ काम सुरु गर्छ। एउटा कान्ला भ्याउनुलाई पनि भइसक्यो हामी झर्दा झर्दा। फेरि यति सजिलो छ कान्ला खन्नलाई, ओहो यति सजिलो छ क्या, पानी परेको परेछ है। आली यति मिठोसँग गएको छ। मेरो बुढालाई त यसरी काम ऊ नगर्ने मान्छे, जाम जाम मन नलाग्ने मान्छे, ए जाम कि जाम छिटो जाम कि जाम भनेर लिएर आएको मलाई धरी मऱ्यो। के हो दिदी हामीलाई एकछिन बस्न नदिने भात खाएर? हँ एकछिन बस्न नदिने, खोइ खोइ आएर आली काट्या। कहाँ हुने नि त्यसरी? तपाईँ काम गऱ्यो भने हामी बसिरहने हुन्छ त। ठक्क देखे।
खाना
ओ अब मजाले आली काट्यो, आज चाहिँ धेरै नै काट्यो, सायद हामी चाहिँ भोलि भ्याइन्छौँ होला होइन। हरिदिदीले धेरै सकाइदिनु भयो, त्यसको लागि हाम्रो हरिदिदीलाई धेरै धेरै धन्यवाद। ठुलो मम्मीको चाहिँ भ्याइ होइन, अझै अलि बार लाग्छ भन्नुभयो।
म एक्लै काट्ने होइन कि भ्याउने।
अनि आज त तर हामी तिनजना मच्या भए, सानो जोत्न जानु नपरे भए चाहिँ हामीले भ्याउँथ्यौँ है हरिदिदी, सब क्लियर क्याट काटेर भ्याउँथ्यौँ नि। आज हरिदिदीले धेरै काट्यो।
यता ल्याउ न।
आँप पनि ए भगवान्, त्यो आँपको पनि बरा केही छोडे छैन है।
भरिलाई नुन नखाएको भएर हो यस्तो मिठो भएको, अमिलो।
ल मिठो भन्नुहोस् ल। ए हामी अहिले फेरि घाँस बोकेर लिएर आएको, मेरो बुढाको हालत यस्तो छ होइन। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। हिजोको र आजको यत्तिकै हो भिडियो होइन। यस्तो थकिला घर गएर फेरि एडिट गर्नुपर्छ, 2 घन्टा लाग्छ।
तिम्रो त पछि आउँछ भने के भयो?
अनि भ्याउनु पर्यो, खोइ त भ्याउनु पायो भने भ्याउँदै भ्याउँदै भन्दै एडिट गर्न 2-3 घन्टा लाग्छ, 8-9 बजे नौ गर्दैन।
यसले ट्र्याक्टर कुदाएको बल्ल हिजो देखेको।
अनि त्यो तपाईँले मेरो नै त्यो धेरै मेरो नहेरे भएर पछि आयो हो।
होइन हेरे हो कि आउँदै आउँदैन क्या, मिलाइदेऊ न एक दिन।
कतै मिलाइदिनु ल, भोलि पर्सि मिलाइदिनु ल, कहिले भेट्छ त्यो बेलामा तपाईँले चल।
कस्तो आँखा त ट्र्याक्टर चला।
हाँसेखा भने ट्र्याक्टर चलाएर एउटा डोरो पनि खाएन भरे दिदी भन्छ।
सो अब आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु।
म त्यही हेरेको हेरेँ।
हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला।
अब हात धोएर आउँछ।
हस् नमस्ते, बाई बाई। ल बाई बाई भन्नु ल।
बाई बाई सबैलाई हेर्नेलाई।
ल बाई।